यो लाइट यता घुमाउ न एउटा, उ त्यो हेरौँ।
लाइभ आइसक्यो।
मिलान त्यो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला दुईटा फेसबुक वालबाट हामी संयुक्त रूपमा लाइभ आइरहेका छौँ। म्यासेज फ्रम रामहरि र त्यस्तै गरेर मनोज पाठक सानो पेजबाट लाइभ आइरहेका छौँ। यति बेला पक्कै पनि देशभरि
देशभरि कोरोनाको प्रभाव छ, विश्वभरि, देशभरि पनि नभनौँ, विश्वभरि प्रभाव छ। अब हामी सबैलाई थाहा छ, यतिखेरसम्म टोटल 3,92,952 वटा कोरोनाको केसहरू भेटिएको छ विश्वभरि। विश्वभरि यी बिचमा मृत्यु हुनेको सङ्ख्या 17,151 जना पुगिसकेको छ भने रिकभरीको केस पनि त्यस्तै छ। तर हामी सबै आतिन्छौँ, सबै विभिन्न कुराले ए कोरोना भयो भन्ने बित्तिकै कोरोना आयो, यो भयो त्यो भयो भन्ने कुराहरू छ। तर एक विषयमा हामी अलिकति समाचारहरू पढिराख्दा, समाचारहरू हेरिराख्दा, हामी आफैले लाइभ अपडेट दिइराख्दाखेरि पनि अलिकति चिन्ताको विषय त पक्कै देखिन्छ। तर पनि अहिलेको एक्चुअली टाइममा नेपालबाट हामी लाइभ छौँ, नेपालकैबाट लाइभ भइराख्दाखेरि
अवश्य पनि सुभाषजी र म यति बेला लाइभ आएका छौँ। यति बेला पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रतिक्रिया दुइटै लाइभ मार्फत लेख्नुहोला र कुन देशको अहिलेको ताजा अवस्थालाई हेर्न चाहनुहुन्छ तपाईँहरू यो कमेन्ट मार्फत चाहिँ हामीलाई जानकारी गराउनुहोला। र यति बेला हामी सुभाषजी पक्कै पनि यति बेला कोरोना भाइरसका सङ्क्रमित र मर्नेको सङ्ख्याको अवस्था के छ हामी अपडेट गराउन चाहन्छौँ।
एकदमै अहिले मैले भर्खरै जानकारी गराएँ 392,952, 3,92,952 यो चाहिँ सङ्क्रमित आजसम्मको कोरोना भाइरसका केसहरू, विश्वभरिका केसहरू हुन्।
विश्वको अवस्थालाई हेर्ने हो भने र मर्नेको सङ्ख्या भने चाहिँ 17,151 रहेको छ र निको भएर कोरोना भाईरस सङ्क्रमित भएर पनि निको भएर घर फर्किनेको सङ्ख्या भने चाहिँ
1,03,415 रहेको छ। मनोजजी, एकदमै हामी यो विषयमा रहेर तपाईँहरूसँग कोरोनाको कुरा अपडेटहरू के छन्, कोरोना भाइरसहरू हुने बित्तिकै चाहिँ मान्छे कतिका तर्सेका छन्, काठमाडौँको अवस्था के छ भनेर पनि तपाईँहरूलाई हामी जानकारी गर्छौँ। काठमाडौँको केस पनि त्यस्तै, तपाईँको चाहिँ काठमाडौँमा एकजना कोरोना सङ्क्रमित भेटिएसँगै काठमाडौँ लगायत नेपाल नै लकडाउन भएको छ, तपाईँलाई पक्कै थाहा छ। र कोरोना सङ्क्रमित युवती सवार कतार एयरवेज एउटा कतारबाट आएको QR95 something त्यस्तै एउटा एयरवेज चाहिँ बाट आएका 125 जना मनोजी नेपालमा अहिले चाहिँ आइपुगेका छन्, सम्पर्कमा आएका छन्। त्यो कतार एयरवेज जुनबाट चाहिँ नेपालमा ती एक युवती सङ्क्रमित भएकी युवती सवार चाहिँ विमान
सँगै आएका ती यात्रुहरूको पनि अहिलेको चाहिँ के छ अवस्था?
125 जना सम्पर्कमा आएका छन् र तिनीहरूलाई सम्पर्कमा आएकालाई पनि सरकारले चाहिँ होम क्वारेन्टाइनमा बस्न र स्वास्थ्य चेकअप गर्नुलाई जानकारी गराइसकेको छ।
यति बेला हामीलाई नेपालको अपडेट भनेर यतापट्टि म्यासेज फर रामहरिमा सोध्नु भएको छ। हामीले नेपालको अपडेट पटक पटक गराइरहेका छौँ। यति बेला बिहान चितवनबाट चाहिँ एकजना
चितवनको केस प्रुफ भएन, एकजना चाहिँ सङ्क्रमित नेपालमा भेटिएको छ। एकजना सङ्क्रमितलाई चाहिँ अहिले टेकुमा उहाँलाई चाहिँ उपचार गरिरहेको छ भनेदेखि अर्को एकजना कोरोना सङ्क्रमित हो कि भन्ने एउटा चाहिँ अपडेट थियो चितवनमा, उहाँ पनि आज उच्च ज्वरोले डेथ हुनुभएको छ। तर उहाँमा चाहिँ कोरोना नभएको र अरू कारणले डेथ भएको भन्ने कुरा समाचार आइसकेको छ। हामीले त्यो अपडेट पनि गराइसकेका छौँ मनोजजी।
अवश्य पनि यति बेला सुभाषजी हामीले भनिरहेका छौँ तपाईँहरू कुन देशको कोरोना सङ्क्रमित हुनेको सङ्ख्या या त मर्नेको सङ्ख्या र त्यो देशको अवस्था कस्तो छ भनेर बुझ्न चाहनुहुन्छ भने हामीलाई चाहिँ हाम्रो कमेन्ट छोड्नुहोला र हामी पनि पक्कै पनि यो समाचार सम्प्रेषण गरिरहँदाखेरि असुरक्षित रूपमा हामी पनि बस्न सक्दैनौँ, किनभने सुभाषजीले यति बेला सेनिटाइजर युज गरिराख्नु भएको छ।
पक्कै
हाम्रो मास्क हाम्रो
तपाईँहरूलाई त्यही भएर हामीले मनोजजी, हामीले सबैलाई लाइभ हेरेर बस्नेलाई पनि हामीले के जानकारी गराउँछौँ भनेदेखि सेनिटाइजर, गुणस्तरीय सेनिटाइजर र मास्कको चाहिँ प्रयोग तपाईँले निरन्तर गर्नुहोला।
अवश्य पनि हामीलाई पनि मन थिएन यसरी मुख छोपेर लाइभ आउन, पक्कै पनि मन थिएन। र अब पनि हामी फेरि पनि कोरोनाको अपडेटका विषयमा जान चाहन्छौँ। यति बेला डाटा खोल्नका लागि मैले आग्रह गर्न चाहेँ यति बेला सुभाषजी, हामी यति बेला विभिन्न देशहरूको विषयमा हेर्न चाहन्छौँ। हामी हाम्रो छिमेकी राष्ट्र
छिमेकी राष्ट्र सबैभन्दा पहिला एपिसेन्टर, कोरोना भाइरसको एपिसेन्टर चाहिँ को हो भन्ने, कहाँ हो भन्ने कुरा हामी फर्स्टली तपाईँलाई जानकारी गराउँछौँ। कोरोना भाइरसको एपिसेन्टर मानिएको चाहिँ कोरोना भाइरसको एपिसेन्टर मानिएको चीनको हुबेई प्रान्तको अपडेट तपाईँलाई म दिन चाहन्छु। हुबेई प्रान्तमा चाहिँ 81,171 टोटल केसहरू छन् र न्यू केस प्लस 78 छ भनेदेखि टोटल केस 3277 र न्यू डेथ केस +7 आजको केस
एकदमै अब यो भनेको 24 घन्टाको अवधिलाई हेर्दाखेरिको यो अपडेट रहेको छ। त्यस्तै गरेर हामी स्पेनतिर जान चाहन्छौँ सुभाषजी। यति बेला स्पेनमा सङ्क्रमितको सङ्ख्या मात्रै 39,683 रहेको छ र 24 घन्टाको समय अवधिमा 4537 जना चाहिँ नयाँ बिरामीहरू थपिनु भएको छ भने अहिलेसम्म मर्नेको सङ्ख्या पनि निकै बढी देखिन्छ स्पेनमा, यानि कि 2600।
37 जना, 2679 जना चाहिँ त्यो टोटल डेथ हो। आजको केस 24 घन्टामा लगभग टोटलको एकदमै डेन्जर केसमा चाहिँ 385 जना चाहिँ उहाँहरूको केस चाहिँ अलिकति क्रिटिकल देखिएको छ। त्यसै गरी
यति बेला हामी प्रतिक्रियातर्फ जान चाहन्छौँ। कविन्द्र विसीजीले लेख्नु भएको छ, कविन्द्रजी कतै हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला। इटलीको भन्नुभएको होला सायद उहाँले, हामी इटलीको जानकारी गराउँछौँ।
हामी इटलीको अपडेट तपाईँलाई जानकारी गराइहाल्छौँ। इटलीको अपडेट चाहिँ
यति बेला इटलीको अपडेट हेर्दाखेरि जम्मा सङ्क्रमितको सङ्ख्या भने 63,927 रहेको छ र टोटल इटलीमा अहिलेसम्म ज्यान गुमाउनेको सङ्ख्या भने 6077 रहेको छ।
907।
र यो 24 घन्टाको अवधिलाई हेर्ने हो भने इटलीमा दर्शकवृन्द पक्कै पनि यो 24 घन्टाको अवधिमा हेर्ने भने कोही पनि यो रोगका कारण ज्यान गुमाउनेको सङ्ख्या भने देखिँदैन र क्रिटिकल अवस्थामा, चिन्ताजनक अवस्थामा हस्पिटलको डाटालाई हेर्ने हो भने अहिले चिन्ताजनक अवस्थामा चाहिँ 3204 जना रहनुभएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि बेला बेलामा दिनमा चाहिँ सकेसम्म धेरैचोटि चाहिँ साबुन पानीले हात धुौँ। हामी पनि अहिले हामी विभिन्न ठाउँमा, उपत्यकाका विभिन्न ठाउँमा, सुभाषजी पनि कति ठाउँ बाहिर निस्कनु भएको थियो रिपोर्टिङको क्रममा, म पनि निस्किएको थिएँ। त्यो अवस्थाको बारेमा पनि अलिकति हाम्रा साथीहरूलाई जानकारी गराइदिउँ।
अब हामी स्पेसली भक्तपुरको स्टुडियोमा छौँ, हामी ग्रेस एफएमको स्टुडियोमा छौँ। तपाईँलाई लाइभ जानकारी दिनको लागि हामी भर्खरै 6 बजेको ग्रेस बुलेटिन लगायत देशभर रहेका चाहिँ विभिन्न रेडियो स्टेसनबाट प्रसारण हुने साझा हालखबर लगतै हामी तपाईँलाई लाइभ जानकारी दिनको लागि फेसबुक लाइभमा उपस्थित भएका हौँ।
दिइरहेका छौँ।
हामी नेपालको कन्डिसन तपाईँलाई जानकारी गरायौँ। एकजना सङ्क्रमित रहनुहुन्छ, उहाँको पनि टेकुमा सामान्य अवस्थामा उपचार भइरहेको छ भन्ने जानकारी प्राप्त छ। त्योभन्दा बाहेक नेपालमा सङ्क्रमितको सङ्ख्या रहेको छैन। तर नेपालमा चाहिँ सरकारले अत्यावश्यक वस्तुको कुनै पनि अभाव हुन नदिन त्यस्ता वस्तुहरूको उत्पादन गर्नको लागि उद्योग पूर्ण क्षमतामा सञ्चालन गर्न पनि आज आह्वान गरेको छ। र आज एक दिनका लागि विभिन्न नाका भएर बसिरहेका नेपालीहरूलाई पनि आज एक दिनका लागि छुट दिने र उनीहरू चाहिँ एउटा शर्त पालना गर्नुपर्छ, उनीहरूले चाहिँ 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भनेर सरकारले जानकारी गराइसकेको छ। इन्डिया लगायतका विभिन्न नाकाबाट नेपालभित्र छिर्नेहरूका लागि यो सरकारले जानकारी गराइसकेको छ। र अर्को कुरा के छ भने मनोजी, भक्तपुरको स्थिति हामीले जानकारी गराइसक्यौँ। भक्तपुरमा चाहिँ आजको स्थिति एकदमै सामान्य छ, तर अलिकति थोरै जनचेतनाको अभाव हो कि जस्तो चाहिँ हामीले जानकारी पाएका छौँ। अलिकति कमी छ, किनभने त्यहाँका स्थितिहरू चाहिँ यहाँ भक्तपुरको स्थिति चाहिँ अलिकति लकडाउन भए पनि घरभित्र बसे पनि मान्छेहरू चाहिँ बजारमा अलिअलि देखिरहेको छ र अलिअलि जमातहरू हिँडिरहेको पनि देखिन्छ, तर गाडीहरू चाहिँ एकदमै कम मात्रामा चलेको चाहिँ हामीले देखेका छौँ।
अवश्य पनि सुभाषजी, बजारको अवस्था त्यस्तै छ। केही समय हामी यति बेला हामी प्रतिक्रियातर्फ जान चाहन्छौँ। दाजु नमस्ते, म चाहिँ दिल्लीबाट हो भन्नुभएको रहेछ, दिल्लीमा यता गाह्रो छ भन्नुभएको छ। अवश्य पनि युवराज राहुलजी तपाईँ आफ्नो सुरक्षित रहनुहोला भारतमा पनि, किनभने कोभिड-19बाट चाहिँ उच्च सङ्क्रमणमा रहेको देश हो, उच्च जोखिममा रहेको देश हो।
रावत
यति बेला मदनजीले पनि हेर्दै हुनुहुन्छ मलाई। कविराज राजवंशीजी मेरो प्यारो मित्र, मिस you bro भन्नुभएको छ। मिस you तपाईँलाई पनि। तपाईँ भएको देशमा कस्तो छ त्यहाँको अवस्था कविराजजी, पक्कै पनि हामीलाई म्यासेज कमेन्ट मार्फत जानकारी गराउनु होला। र कविराजजी, म एउटा कुरा के पनि जानकारी गराउन चाहन्छु भने त्यहाँ भएका नेपालीहरू जति सक्दो मिलिजुली बसौँ। के कस्तो अवस्थामा छ, मिलिजुली भन्ने बित्तिकै यो अर्थ नलागोस् कि धेरैजना एकै ठाउँ जम्मा भएर बसौँ भन्ने अर्थ कदापि पनि नलागोस्। यति बेला इन्डियाको कस्तो छ सर भनेर
आरबी विष्टले भन्नुभएको छ, इन्डियाको केस अहिलेसम्मको 519 र सङ्क्रमित आज मात्रै 20 जना,
जना सङ्क्रमित हुनुहुन्छ, नयाँ सङ्क्रमित भेटिनु भएको छ 10 जना
टोटल डेथ 10 जना र क्रिटिकल केस चाहिँ त्यहाँ एउटा पनि छैन आजसम्म।
अहिलेसम्म क्रिटिकल अवस्थामा चाहिँ।
अहिले चाहिँ उहाँ चाहिँ डेथ भइहाल्नुहुन्छ भन्ने केस चाहिँ देखिएको छैन। वा सङ्क्रमितको सङ्ख्या चाहिँ 519, 20 जना आज थपिएको छन्। आरबीजी तपाईँ इन्डियाबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी अर्को कविराज राजवंशी हुनुहुन्छ, उहाँले प्रे गरौँ गडसँग कि यो कोरोना चाँडै सकियोस्।
एकदमै हामी पनि प्रार्थना गर्छौँ यति बेला भगवान्सँग, यही नै हामीले कामना गर्नुपर्ने हुन्छ, यहाँभन्दा अरू केही पनि छैन। यति बेला हामीसँग धेरैजना व्यक्तिहरू जोडिनु भएको छ। हामी दुईवटा फेसबुक वालबाट यति बेला लाइभ गइरहेका छौँ, दुईवटा पेजबाट
तर एउटा कुरा चाहिँ मनोज के चाहिँ जानकारी गरौँ हामीले भनेदेखि चाइनाको यो चाइनाबाट सुरु भएको गत डिसेम्बरबाट सुरु भएको चाहिँ यो कोरोना भाईरस अहिले इपिसेन्टर मानिएको चाहिँ चीनको हुबेई प्रान्तमा गरिएको लकडाउन चाहिँ भोलिदेखि खुल्ला हुँदैछ।
खुल्दैछ त्यहाँ चाहिँ, यानि कि यो चाहिँ त्यहाँ कन्ट्रोल भइसकेर खुलेको हो भने, तर हामीले चाहिँ अझै उच्च सतर्कता अपनाउनु पर्नेछ। यति बेला मलेसियाको अपडेट पाउन भन्नुभएको छ, हामी यति बेला मलेसियातर्फ जान चाहन्छौँ। सुभाषजी, मलेसियाको अवस्था
मलेसियाको अपडेट हामी लिन्छौँ, मलेसियाको चाहिँ के छ भनेर है। हामी तपाईँहरूलाई मलेसियाको करेन्ट इस्यु के छ त मलेसियामा भने 1624 जना सङ्क्रमित,
24 जन्मा सङ्क्रमित हुनुहुन्छ, 106 जना नयाँ सङ्क्रमित,
आज 24 घन्टामा नयाँ सङ्क्रमित, 15 जनाको चाहिँ त्यहाँ डेथ भएको छ भने एकजना
त्यस एकजना 24 घन्टाभित्रमा यो रोगका कारण ज्यान गुमाउनु परेको छ। त्यस्तै गरेर सर मलेसियादेखि हो, मलेसियामा झन् बिजोग छ भन्नुभएको छ। मलेसियामा रहनुभएको बाबुरामजी, तपाईँ मलेसियामा हुँदो रहेछ। मेरो पेजलाई, हाम्रो पेजलाई लाइक गरिदिनु होला। त्यस्तै भएर हामी निरन्तर तपाईँहरूलाई अपडेट आइ नै रहनेछौँ। हामी ग्रेस एफएमको यो स्टुडियोबाट यसरी लाइभ आइरहँदाखेरि मेरो साथमा सुभाषजी हुनुहुन्छ, तपाईँको साथमा म मनोज पाठक सानो छु। यति बेला हामीलाई धेरैजनाले साउदीमा
हाम्रो एडमिनिस्ट्रेटिभ चिफ विजय श्रेष्ठले हेर्दै हुनुहुन्छ, नमस्ते। उहाँले अघि मलाई इनबक्स नै गर्नुभएको थियो, निकै खुसी लाग्यो तपाईँले पनि हेर्दै हुनुहुँदो रहेछ, एकदम सेफ रहनु होला।
ओके, साउदीको 6 जनाबाट 6 जना के भन्नुभएको यो हामी नरेन्द्रजीले
साउदीमा लकडाउन 6 बजेबाट 6 बजेसम्म भन्नुभएको छ, तर 6 बजेदेखि होइन होला है, तपाईँ एकचोटि कन्फर्म हुनुहोस्।
एकदमै
तपाईँको चाहिँ 7 बजेदेखि बिहान 7 बजीसम्म जस्तो मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ बेलुकी। साउदीको अवस्था चाहिँ के हो भनेदेखि तपाईँलाई म जानकारी गराइहालेँ, साँझ 7 बजेदेखि बिहान 6 बजेसम्म साउदीमा रहने साथीहरू त्यहाँ चाहिँ 10,10,000 चाहिँ रियाल, 10,000 रियाल चाहिँ तपाईँहरूलाई चाहिँ त्यो जरिमाना छ।
बिहान 6 बजेसम्म चाहिँ यो रहेको चाहिँ हामीले
त्यसले गर्दा नेपाली साथीभाइहरू एकदमै तपाईँहरू सेफ बस्नुहोला, दूतावासले पनि आग्रह गरिसकेको छ, तपाईँहरूलाई यो हामी अनुरोध गर्छौँ। र अर्को चाहिँ मेसेज छ, दुबईको साथी अलि सुधारमा छ अरे।
एकदमै
स्थिति दुबईको स्थिति साँच्चै आज दुईजना नेपाली या के दुईजनालाई चाहिँ ठिक भएको भन्ने सुनेको छु मनोजजी मैले।
एकदमै हामी त्यो पनि हामी जानकारी गराइहाल्छौँ। यति बेला दुबईको अवस्था के कस्तो रहेको छ, दुबई युएई
दुबई युएईको अवस्था हामी हेर्छौँ।
अवश्य पनि यति बेला हामी युएईको अवस्था हेर्छौँ।
युएईको अवस्था 198 जना,
जना जम्मा सङ्क्रमित हुनुहुन्छ। अरू देशको तुलनामा यो दुईजनाको डेथ भएको छ भने रिकोभर भएर निको भएर घर फर्किनेको सङ्ख्या भने 41 रहेको छ।
दुईजना डेथ, 41, एक्टिभ केस 155 जना मात्रै, सिरियस क्रिटिकल दुईजना र टोटल चाहिँ तपाईँको चाहिँ आज 20 जनामा थपिएको हो, त्यो भनेको 0.2% है।
त्यस्तै गरेर क्रिटिकल अवश्य पनि यति बेला हामीलाई एउटा पेजमा हामीलाई 509 जनाले हेरिराख्नु भएको छ भने अर्कोमा 400 जति हामीसँग जोडिनु भएको।
सर महाल मलेसियादेखि भन्नुभएको छ बाबुराम रोकाले। मलेसियाको अवस्था हामीले जानकारी गराइसकेका छौँ उहाँलाई।
धेरै कमेन्टहरू आएको छ। हामीले म दिल्लीबाट हो सर भन्नुभएको रहेछ। Thank you so much. हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई लाइक गर्नुहोला। आज कतिजनालाई भेटेको मलेसियामा भन्नुभएको रहेछ रबिन डङ्गालजीले। रबिनजीको जिज्ञासालाई पनि हामी यति बेला मलेसियाको यति बेला उहाँले सोध्नु भएको छ।
कहाँको भन्नुभयो रबिनजी? मलेसिया हामीले अघि पनि जानकारी गरायौँ, फेरि एकचोटि हामी मलेसियाको जानकारी गराउँछौँ। मलेसिया
को अवस्था भने 1624 जना सङ्क्रमित हुनुहुन्छ यो रोगका कारण अहिलेसम्मलाई हेर्ने हो भने, र यो 24 घन्टाभित्रको अवधिलाई हेर्ने हो भने तपाईँले सोध्नु भएको कुरा पनि यही नै हो।
106 जना,
106 जना हुनुहुन्छ यो रोगबाट सङ्क्रमित हुनेको सङ्ख्या भने, र जम्मा यो रोगबाट ज्यान गुमाउनेको सङ्ख्या भने 15 पुगेको छ। र यति बेला 24 घन्टाको अवधिलाई हेर्ने हो भने चाहिँ एकजना डेथ हुनुभएको छ।
एकजना डेथ हुनुभयो र टोटल रिकभरी चाहिँ 183 जना र एक्टिभ केस 1400 अहिले यतिखेर 26 जना र 64 जनालाई क्रिटिकल सिरियस केस र 50 जनामा चाहिँ तपाईँको चाहिँ टोटल केसको 50 जना चाहिँ एकदमै उसमा तपाईँको चाहिँ एकदमै क्रिटिकल हुनुहुन्छ र यो भनेको टोटल सङ्क्रमितको 0.5% चाहिँ त्यहाँको स्थितिलाई चाहिँ लिइरहेको छ। मलेसियाको चाहिँ यो छ। अर्को तपाईँले साउदीको कन्डिसन के छ सर भन्नुभएको छ।
नरेन्द्रजीले सोध्नु भएको छ साउदीको कन्डिसन के छ।
साउदीको हामीले जानकारी गराइसक्यौँ।
फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। यति बेला अघि कोही छुट्टै हामी
साउदीमा 767 जना मनोजी
ओहो हिजोसम्म हाम्रो 511 जना हुनुहुन्थ्यो, केही सङ्ख्यामा बढेर सङ्क्रमितको सङ्ख्या बढेको छ भने क्रिटिकल अवस्थामा पनि साउदीमा चाहिँ देखिनुहुन्न, तर पनि 205 जना भने चाहिँ नयाँ सङ्क्रमित थपिनु भएको छ।
चाहिँ नयाँ सङ्क्रमित।
निको भएर जानेको सङ्ख्या भने चाहिँ कमै देखिन्छ, 19 जना मात्रै यो रोगबाट निको भएर घर फर्किनु भएको छ।
यहाँ अर्को मेसेज फ्रम रामरीको च्यानलमा धेरैवटा कमेन्टहरू आइरहेका छन्। हामी दुई तिनवटा फेसबुक लाइभबाट चाहिँ हामी अगाडि बढिरहेका भएर त्यसमा तपाईँको जिज्ञासा दार्जिलिङदेखि भन्नुभएको छ, thank you तपाईँलाई। म इन्डियादेखि हेरिरहेको छु भन्नुभएको छ। धेरै साथीहरू हुनुहुन्छ, विष्णुराज कबाडी देवी दाईले पनि हेर्दै हुनुहुन्छ, दाई नमस्ते। अनि हरि घरती मगर म भारतको गुजरातबाट भन्नुभएको छ। जानुका शर्मा हेलो हजुर मलेसियाबाट भन्नुभएको छ। जगदीश बेसी हुनुहुन्छ ब्रो मुम्बईबाट भन्नुभएको छ। हिमाल पाण्डे साउदीको बारेमा जानकारी गराउनु, साउदीको तपाईँले सुनिसक्नुभयो होला, भर्खरै हामीले जानकारी गरायौँ साउदीको।
फेरि पनि हामी जानकारी गराउने नै छौँ। दुबईमा के छ सर भनेर आरएम
डम्बर खड्का एकैछिन है, डम्बर खड्का इन्डियादेखि भन्नुभएको छ। इन्डियाको हामीले कतारमा कति छन् भन्नुभएको छ।
सर सेयर गर्दैन
हो, हामी कतारको चाहिँ अवस्था हामीले कतारको अवस्था हामी जानकारी गराउँ,
सर, सेयर
कतारको अवस्था हामी जानकारी गराउँछौँ। एकैछिन कतारको अवस्था हेरौँ है।
एकदमै हामी यति बेला प्रत्यक्ष यो फेसबुक लाइभमा सूर्य विनायकको ग्रेस एफएमको स्टुडियोबाट यसरी लाइभ आइरहेका छौँ। मेरो साथमा हुनुहुन्छ सुभाषजी र प्रविधि संयोजनमा हामीलाई साथ दिइराख्नु भएको छ।
कतारको हामीले हेर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। एकैछिन
माफ गर्नुहोला, कतारको हामी हेर्नेछौँ, केही सिस्टम समस्या भएको हुनसक्छ।
कतारको हामीले अपडेट पाएनौँ, कतारको अपडेट पनि तपाईँलाई दिउँला हामी। साउदीमा कति छन् रहेछन् जान्न पाए हुन्थ्यो भन्नुभएको छ। साउदीको हामीले जानकारी गराइसक्यौँ, 716 जना साउदीमा हुनुहुन्छ। त्यस्तै गरी सर साउदी अरबको रिपोर्ट बनाइदिनुहोस् न अरे, साउदी अरबमा जानकारी गराइसक्यौँ सर सन्तोष पुन। साउदी अरबमा 716 जना हुनुहुन्छ र तपाईँहरू एकदमै सेफ बस्नुहोस् है। तपाईँ 7 बजेदेखि बिहान 6 बजीसम्म चाहिँ साउदीमा टोटल्ली तपाईँहरूसँग हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। साउदीमा हुने साथीहरू तपाईँहरूलाई विनम्र अनुरोध छ, तपाईँहरू चाहिँ साउदी अरबमा हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ भने 10,000 रियाल चाहिँ तपाईँहरूलाई चाहिँ जरिमाना लाग्छ। तपाईँले चाहिँ यो कानुनको उल्लङ्घन गर्नुभयो भने साउदीले चाहिँ त्यो कानुनको चाहिँ विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराइसकेको छ, दूतावासले पनि आग्रह गरेको छ। तपाईँहरू सबैजनालाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ विनम्रतापूर्वक।
के थिचिँदैन सर?
त्यसले गर्दाखेरि हामीले अलिकति त्यो पाएनौँ कतारको, त्यसको माफी चाहन्छौँ। कतारको हामी केही अरू सिस्टमबाट चाहन्छौँ, तपाईँहरूलाई अपडेट दिउँला। सर म मलेसियाबाट भन्नुभएको छ, म एकदमै सेफ रहनु होला। 7 PM 6 PM चाहिँ सही होस्, तर साउदीमा कतिजना सङ्क्रमित भयो होला अरे
ल यति बेला हामीले कतारको अपडेट हामीले ल्याइसकेका छौँ।
हो
केही बेर प्राविधिक समस्याका कारण तपाईँहरूलाई हामीले कतारको अपडेट भने दिन सकेनौँ। अवश्य पनि हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामीले यो आधिकारिक वेबसाइटबाट चाहिँ तपाईँहरूलाई यसरी जानकारी दिइरहेका छौँ र धेरै ठाउँमा देखिने गरिन्छ कोरोना भाइरसका विषयमा लिएर चाहिँ अफवाह सन्देशहरू फैलाउने, हेलिकप्टरबाट विभिन्न कीटनाशक प्रेसहरू
एकदमै। कोही के भयो भने त्यसलाई पक्राउ पनि गरिसकेको छ एकजना, यही हाम्रो रामेछाप घर भई भक्तपुरको सिपाटोल बस्ने एकजना चाहिँ नेपालीलाई पक्रिसकेको छ।
मगर
एकजना के समथिङ मगरलाई चाहिँ पक्राउ गरिसकेको छ अफवाह फैलाउने। त्यसले गर्दा आधिकारिक रूपमा चाहिँ तपाईँहरूले सोधेका प्रश्नको पनि हामी जवाफ दिनेछौँ, तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ।
र यति बेला कतारको कोही व्यक्तिले सोध्नु भएको थियो अघि हामीलाई, कतारको जम्मा सङ्क्रमितको सङ्ख्या 501 रहेको छ, निको भएर घर फर्किनेको सङ्ख्या भने 37 रहेको छ।
37
अहिलेसम्म यो रोगका कारण कतारमा कसैले पनि ज्यान गुमाउनु परेको छैन कतार हुने साथीहरूका लागि।
यो सुखद खबर छ कतार हुने साथीहरूको लागि।
र क्रिटिकल अवस्थामा चाहिँ 6 जना हुनुहुन्छ। अलिकति हामी कुवेतको पनि हेर्छौँ।
कुवेतको चाहिँ के छ भन्नुभएको छ? कुवेततर्फ एकचोटि कुवेततर्फ जाउँ त मनोजी, हामी कुवेततर्फ जाउँ।
एकदमै हामी कुवेततर्फको
सबै साथीहरू कुवेतबाट पनि भनिराख्नु भएको छ। मलेसियाको के छ भन्नुभएको छ, मलेसियाको भेटिसक्यो।
दुईटै फेसबुक वालको कमेन्ट पढ्नका लागि म अहिले आग्रह गर्न चाहेँ।
अमेरिकाको के छ भन्नुभएको छ र अमेरिकाको नि हेरौँ है, हामी कुवेतको हेरौँ, त्यसपछि अमेरिकाको हेरौँ। तपाईँहरूलाई हामी निरन्तर अपडेट गराइरहेको छौँ। दुबईको अपडेट गराइदिनुहोस् भन्नुभएको छ, दुबईको हामीले भर्खरै अपडेट गराइसकेका छौँ।
ल यति बेला हामी कुवेतको अपडेट गराउँदैछौँ। कुवेतमा यो रोगका कारण सङ्क्रमितको सङ्ख्या भने 191 रहेको छ। यो रोगका कारण नयाँ सङ्क्रमित नयाँ बिरामीको सङ्ख्या भने 24 घन्टाको अवधिलाई हेर्ने हो भने 2 जना थपिनु भएको छ।
24 घन्टामा 2 जना मात्रै हुनुहुन्छ।
र क्रिटिकल अवस्थामा भने चाहिँ यति बेला 5 जना हुनुहुन्छ भने निको भएर घर फर्किनेको सङ्ख्या भने 39 रहेको छ। अहिले सामान्य अवस्थामा रहेका बिरामी भने कुवेतमा चाहिँ 152 जना रहेका छन्।
र अमेरिकाको बताइदिनुहोस् न भन्नुभएको छ। हामी अमेरिकातर्फ लाग्छौँ एकचोटि। अमेरिकाको चाहिँ के छ भन्ने कुरा हामी जानकारी गराउँछौँ। युएसएको तपाईँलाई चाहिँ हामी युएसएको जानकारी गराउँछौँ। टोटल केस 46,168 जना कोरोना सङ्क्रमित हुनुहुन्छ टोटल, र त्यसमा नयाँ केस भनेको 2434 र टोटल डेथ 582 जना र
2434 जना चाहिँ र 24 घन्टाभित्रमा मर्नेको सङ्ख्या भने चाहिँ 29 रहेको छ।
29,
पक्कै पनि
रिकभरी 295 र एक्टिभ केस अहिले तत्काल एक्टिभ भएको चाहिँ 45,291 रहेको छ। सिरियस क्रिटिकल केस 1040 जना रहेको छ। धर्मराज तिमल सिन्हा नेपालको अपडेट भन्नुभएको छ। नेपालको अपडेट एकजना मात्रै हुनुहुन्छ, कोरोना सङ्क्रमित एकजना हुनुहुन्छ। र नमस्कार सर, काठमाडौँको के छ भन्नुभएको छ? काठमाडौँको ठिक छ, सबै लकडाउन छ है।
काठमाडौँको लकडाउन छ। हामी दिउँसो विभिन्न ठाउँमा निस्केका थियौँ, जहाँनिर हेर्दाखेरि अति आवश्यक सामग्री पानी, अक्सिजन, दुध जस्ता लगायत एम्बुलेन्स र सरकारबाट स्वीकृति लिएका सवारी साधनको मात्रै आवागमन थियो भने कता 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 पातलो मात्रामा चाहिँ अन्य सर्वसाधनहरूको आवत जावत भने थियो। यति बेला सुभाषजी अलिकति हामी यतातिर धेरै प्रतिक्रियाहरू पाइरहेका छौँ। साउदीमा दिनको कतिजनाले बढेको छन् सर भन्नुभएको छ। साउदीमा दिनको कतिजनाले मदन चापागाईजीले लेख्नु भएको छ, कतिजनाले बढेका छन् भन्नुभएको छ।
एकजना म साउदीबाट हेर्दैछु। साउदीको आजकलको कहाँको भन्नुभयो?
साउदीको 24 घन्टाको अवधिलाई एकचोटि
साउदीको अपडेट हेरिहालौँ। साउदीको अपडेट हेर्छु म। साउदीमा चाहिँ 767 जना, 205 जनाको नयाँ केस आइरहेछ 24 घन्टामा। सङ्क्रमितको दर एकदमै बढिरहेको छ साउदीमा। तपाईँहरूलाई यो जानकारी गराउँ, 205 जना 24 घन्टामा चाहिँ नयाँ केस आउनु भनेको धेरै नै ठुलो समस्या देखिएको छ। रिकभरीको सङ्ख्या पनि त्यस्तै छ, 19 जना निको भएर घर फर्किएका छन् भने एक्टिभ अहिले तत्काल चाहिँ 748 जनालाई चाहिँ उपचार गराइरहेका छन्। साउदीको अवस्था तपाईँलाई जानकारी गराए। लकडाउनलाई यसै माध्यमबाट फेरि पनि सबैलाई अगाल सबैलाई आग्रह गरौँ, लकडाउनलाई सबैले चाहिँ एकदमै पालना गरौँ, आज्ञाको पालना गरौँ भन्ने कुरा छ।
आज्ञा पालना गर्ने।
जापानको भनिदिनु पर्यो सर भन्नुभएको छ मेनराज। जापानको तपाईँलाई चाहिँ हेरिहाल्छु म, जापानको चाहिँ कति छ भनेर 1140 मनोजी, 1140।
अवश्य पनि जापानमा चाहिँ सङ्क्रमित हुनेको सङ्ख्या 1140 रहेको छ। 24 घन्टाको अवधिलाई हेर्ने हो भने 12 जना नयाँ सङ्क्रमित थपिनु भएको छ भने अहिलेसम्म यो रोगका कारण जापानमा ज्यान गुमाउनेको सङ्ख्या भने 42 रहेको छ र चिन्ताजनक अवस्थामा भने 54 जना हुनुहुन्छ र यो रोगमाबाट अहिले सामान्य उपचार भइरहेको भने चाहिँ 813 जना हुनुहुन्छ। निको भएर घर फर्किनेको सङ्ख्या 885 जना रहनु भएको छ।
जापानको भर्खरै जापान सीता पाण्डेले नि म जापानबाट हेर्दैछु भन्नुभएको छ। जापानको अवस्था तपाईँलाई जानकारी गराइसकेँ, 1140 त्यहाँको स्थिति। आज न्यू केस जम्मा 12 जना, 42 जनाको डेथ भइसकेको छ जापानको, यो जानकारी गराउँ। गाह्रो छ सर जीवनमा मलेसियाबाट भन्नुभएको छ। नेपालबाट हामी घरमा बसेर हेर्दैछौँ, सबै परदेशी सेफ रहनु होला भन्नुभएको छ। एकदमै पक्कै पनि
नेपाली दुर्गाजीले, दुर्गाजी तपाईँले हाम्रो पेजलाई लाइक गर्न कतै बिर्सिनु भएको छ भने यति बेला धेरैजनाले हेर्नुभएको छ।
दुबईमा नि सर भन्नुभएको छ।
ख्याम पाठक नमस्कार सर, काठमाडौँमा के छ भन्नुभएको छ। ख्याम दाई मेरो दाई पनि हुनुहुँदो रहेछ। काठमाडौँमा दाई हामी दिनभरि बजारमा कति ठाउँ निस्किँदाखेरिको अवस्था भने चाहिँ पूर्ण रूपमा बजार पसल, त्यस्तै गरेर अन्य सवारी साधन, प्राइभेट सवारी साधनदेखि लिएर भाडाका सवारी साधन, विभिन्न खालका सवारी साधन पूर्ण रूपमा ठप्प थिए र त्यो सँगसँगै विभिन्न अति आवश्यक सामग्रीहरू चाहिँ आवत जावतमा भने प्रशासनले कुनै पनि रोक लगाएको देखिँदैन थियो।
पुष्पा हमाल बागलुङको कुरा गर्नुभयो, एकै मिनट। बागलुङको केस त्यस्तो नयाँ केही पनि छैन। बागलुङको, नेपालको बागलुङबाट चाहिँ 2 जना आइसोलेसनमा छन्, त्यो चाहिँ कतार एयरवेजबाट आएका मान्छे भन्ने हामीले खबर सम्प्रेषण गरेका छौँ।
गत मङ्गलबार मात्रै उक्त प्लान चाहिँ
4 गते, चैत्र 4 गते प्लेन ल्यान्डिङ भएको प्लेनमा अस्ति एकजना कतारबाट आएको लेडीलाई चाहिँ कोरोना भयो भन्ने जानकारी भएपछि अहिले आइसोलेसनमा उहाँहरूलाई राखिएको छ भन्ने जानकारी छ। यद्यपि त्यो खबरले चाहिँ हामीले कोरोना सङ्क्रमित भएर आइसोलेसनमा होइन भन्ने पनि पाएका छौँ। यद्यपि त्यो विषयमा जानकारी हामी इटलीको अवस्था के छ भन्नुभएको छ।
एकदमै हामी
इटली इपिसेन्टर अब हामीले भनिहाल्यौँ तपाईँलाई, इटलीको अवस्था चीन पछाडि चीन पछाडि इपिसेन्टर विश्वमा सबैभन्दा बढी मृत्यु हुनेको सङ्ख्या हो
सबैभन्दा बढी चीन पछाडि, तर विश्वमा हेर्ने भने सुभाषजी सबैभन्दा मर्नेको सङ्ख्या चाहिँ इटलीमा रहेको छ। र इटलीको अवस्था यति बेला हामी जानकारी गराउँदैछौँ। इटलीमा 63,927 जना चाहिँ यो रोगबाट सङ्क्रमित हुनुहुन्छ अहिलेको अवस्थामा र जम्मा यो रोगबाट ज्यान गुमाउनेको सङ्ख्या भने 6077 पुगेको छ यति बेला।
6077।
दर्शकवृन्द, यति बेला धेरै साथीहरू जोडिनु भएको छ। एक ठाउँ हामीले 1200ले हेरिराख्नु भएको छ, यतापट्टि 500 प्लसले हेरिराख्नु भएको छ। हामीलाई अझै धेरै माया गरिदिनु होला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिन नबिर्सनु होला। र तपाईँ कुन देशको हेर्न चाहनुहुन्छ हामीलाई प्रतिक्रिया लेखेर
नेपालमा एकजना मात्रै हुनुहुन्छ सोनमजी, नेपालमा एकजना मात्रै हुनुहुन्छ सोनमजीले भन्नुभएको छ। अनि धनगढीको के छ कन्डिसन भन्नुभएको छ, धनगढीको पनि ठिकै छ। धनगढीमा एकजना कतार एयरवेजबाट आएको व्यक्ति भेटियो भन्ने कुरा छ।
एकदमै यो माल्टामा यो रोग कतिजनालाई छ भन्नुभएको छ। माल्टा, यति बेला हामी माल्टामा पनि धेरै साथीहरू हुनुहुन्छ। नेपाली जाने क्रम पनि माल्टामा निकै बढ्दैछ।
माल्टामा 110।
110 जना चाहिँ यो रोगका कारण सङ्क्रमित हुनुहुन्छ माल्टामा। त्यस्तै गरेर यो रोगबाट थपिनेको सङ्ख्या चाहिँ आज 24 घन्टालाई हेर्ने हो भने 3 जना हुनुहुन्छ माल्टामा भने क्रिटिकल अवस्थामा भने चाहिँ 1 जना हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामीलाई निकैजनाले हेरिराख्नु भएको छ। धेरैभन्दा धेरै हाम्रो भिडियोलाई सेयर गर्नका लागि हामीले आग्रह गर्न चाहन्छौँ। हामी दुईजना यसरी स्टुडियोबाट निरन्तर
पक्कै पनि तपाईँहरूलाई लाइक सब्सक्राइब लाइक चाहिँ गर्नु होला है, हाम्रो पेजलाई पनि लाइक गर्नुहोस्। तपाईँलाई निरन्तर हामी लाइभ अपडेट दिनेछौँ।
अपडेट दिनेछौँ। यति मात्रै नभएर हामी एफएमबाट पनि अपडेट केही समय पछाडि
तनहुँ जिल्लाको के छ खबर भन्नुभएको छ। वाउ, तनहुँबाट को हुनुहुन्छ?
हामीले स्पेसल्ली जिल्ला
राजेन्द्र बोरा। तनहुँको जिल्ला, तनहुँ जिल्लाको सबै गण्डकी प्रदेश नै लक छ। स्वर्धन राईले चाहिँ तनहुँ जिल्ला लक गर्नुभएको छ। तनहुँ उद्योग वाणिज्य सङ्घले तनहुँका सबै ठाउँहरू उद्योग धन्दाहरू बन्द गर्नुभएको छ। त्यसले गर्दाखेरि तनहुँको अवस्था पनि ठिक छ सर। राजेन्द्रजी, तपाईँलाई मलेसियाको हामीले जानकारी गराइसकेका छौँ।
मलेसियाको अपडेट भन्नुभएको छ सुरज, फेरि पनि
तपाईँहरू निरन्तर सुनिराख्नु। हामी धेरैजनाको एक धेरै आयो भने हामी निरन्तर त्यो मनोजी गरौँला। एक एकजनाको भन्दा पनि यहाँ धेरैवटा मेसेज आएका छन्, त्यसले गर्दा हामी मलेसियाको पनि दिन्छौँ केही समयपछि। दुबई, मलेसिया, इन्डियाको यो रेगुलर।
इन्डिया दमकको के छ भन्नुभएको छ। झापाको पक्कै पनि देशैभरिको अवस्था एउटै नै छ। बिहान पनि हाम्रो झापाका साथीहरूसँग कुरा भएको थियो र त्यो अवस्थालाई हेर्ने हो भने झापामा पनि पूर्ण रूपमा लकडाउनै छ, तर अलिकति विराटनगरमा चाहिँ कतै कतै अवज्ञा भएको हो कि मतलब त्यहाँका
चाइना एकैछिन है सर, चाइनाको कुरा आयो सर।
स्थानीयवासीहरूले
चाइनाको के छ भने चाइनामा मैले भनिहालेँ नि तपाईँलाई, इपिसेन्टर मानिएको, चाइनाको इपिसेन्टर मानिएको चाहिँ यो विश्वको महामारीको इपिसेन्टर मानिएको चाहिँ यो कोरोना भाईरस इपिसेन्टर चाइनाको वुहान सहर चाहिँ भोलिदेखि खुल्दैछ है।
एकदमै
त्यसले गर्दाखेरि चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ हामी यो जानकारी गराउँछौँ। सार्वजनिक यातायातका साधनहरू पनि चल्दैछन् है। भोलिदेखि तपाईँहरूलाई यो जानकारी गराएँ।
त्यो चाहिँ चाइनाको कुरा हो हामीले।
चाइनाको
यति बेला हामी मलेसियाको हेर्न चाहन्छौँ सुभाषजी। त्यस्तै गरेर कैलालीमा सर भन्नुभएको छ। कैलालीमा चाहिँ धेरै नेपाली नागरिक नेपालीहरू चाहिँ बाहिर जानुभएको थियो।
मलेसिया सुरक्षित छ
कैलालीको कुरा गर्नु अलिकति योभन्दा केही दिन अगाडि मात्रै असङ्ख्य सङ्ख्यामा चाहिँ नेपालीहरू चाहिँ यता आउनुभयो।
हो।
भारतबाट काम गरेर फर्किने क्रममा चाहिँ धेरैजनामा चाहिँ त्यहाँ चाहिँ ज्वरो नाप्नसम्म त्यहाँ खटिनुभएका सुरक्षाकर्मीदेखि लिएर नेपाल प्रहरीलाई पनि अलिकति गाह्रो र असहज जस्तो भएको थियो। सुभाषजी,
त्यहीलाई मध्यनजर गर्दै आज नेपाल सरकारले कोरोना भाईरस रोकथाम तथा नियन्त्रण समन्वय समितिको बैठक बसेर अलपत्र परेका, सीमामा अलपत्र परेका नेपालीलाई आज एक दिनमा 14 दिनसम्म क्वारेन्टाइनमा बस्ने शर्तसहित आजलाई चाहिँ नेपाल सीमा क्षेत्रलाई चाहिँ अनुमति दिएको छ गृह मन्त्रालय।
नेपालीलाई चाहिँ नेपाल ल्याएको छ। यो पनि हामीले अस्ट्रेलियामा के छ भनेर सोध्नु भएको छ। हामी अस्ट्रेलियातिर जाउँ। भोजपुरको पुरा खबर के छ भन्नुभएको छ। त्यही हो, सबै नेपालको त समग्र एउटै हो। हामी अब अस्ट्रेलियामा यो रोगबाट सङ्क्रमित हुनेको सङ्ख्या भने 2144 रहेको छ।
अस्ट्रेलिया
24 माफ गर्नुहोला,
या अस्ट्रेलिया कुन चाहिँ भन्नुभयो? अस्ट्रेलियाको भन्नुभयो कि उहाँले कुनको कहाँको खोज्नु भएको? एकचोटि हेर्नुहोस् त, अस्ट्रेलिया कि अस्ट्रेलियाको 2144 जना टोटल केस, 24 घन्टामा 257 र डेथ 8 जना र 1 जना चाहिँ आज उहाँको चाहिँ डेथ भएको छ 24 घन्टामा।
एकचोटि अस्ट्रेलिया सङ्क्रमितको सङ्ख्या र त्यस्तै गरेर हामीलाई यति बेला कतारको के छ सर भन्नुभएको छ। यति बेला हामी कतारतिर जान चाहन्छौँ सुभाषजी। त्यस पछाडि धेरै कोरियाको के छ भन्नुभएको छ, भक्तपुरको के छ भन्नुभएको छ। हामी भक्तपुरबाटै बोलिरहेका छौँ आदरणीय दर्शकवृन्दहरू। यति बेला भक्तपुरमा पनि पुरै
कतारको 519 सङ्क्रमितको सङ्ख्या, 20 जना 24 घन्टामा सङ्क्रमित र 10 जना चाहिँ त्यहाँ पनि डेथ भइसकेको छ।
यति बेला हामीलाई एक ठाउँबाट 1300 जनाले हेरिराख्नु भएको छ एउटा पेजबाट भने एक ठाउँबाट हामीलाई 950 जनाले हेरिराख्नु भएको छ।
हामी जानकारी गराउँछौँ।
पक्कै पनि 65 जनाले हेर्नुभएको छ।
965 जनाले हेर्नु भएको छ।
घट्दो बढ्दो क्रम भइ नै हाल्छ, तर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ हामीलाई साथ दिनुहोला, हामीलाई माया गर्नुहोला।
सबैलाई चाहिँ यो अपडेट भनेको सबैजनालाई पुगोस् होइन। सर नमस्कार, कृपया दुबईको अपडेट गराइदिनुहोस् भन्नुभएको छ। हामी दुबईको अपडेट तपाईँलाई गराइदिइहाल्छौँ। तपाईँलाई दुबईको अपडेट हामी गराउँछौँ। दुबई युएईको चाहिँ अपडेट तपाईँलाई
यति बेला हामी दुईटा पेजबाट लाइभ आइरहे एकदमै।
युएई 198,
अब हामी दुबईको युएई होइन, यानि कि दुबई अथवा दुबईको हामी अपडेट गराइरहेका छौँ।
युएई
यति बेला यो रोगबाट जम्मा सङ्क्रमितको सङ्ख्या भने 198 रहेको छ र टोटल मर्नेको सङ्ख्या दुबईमा भने 2 जनाले ज्यान गुमाउनु परेको छ।
दुबईमा।
निको भएर घर फर्किनेको सङ्ख्या भने चाहिँ 41 रहेको छ। यति बेला मेरोमा पनि 1K पुगिसकेको छ। यतापट्टि मेसेज फ्रम रामहरिकोमा चाहिँ 1.2K पुगेको छ।
साइप्रसको अपडेट गराउनुहोस् भन्नुभएको छ। साइप्रसको चाहिँ 116 जना, एकजनाको चाहिँ डेथ भइसकेको छ मित्र, हामी यो जानकारी गराउँछौँ है। नेपालमा जम्मा सङ्क्रमितको सङ्ख्या कति होला सर भनेर चाहिँ एकजनाको छ। साउदी अरबमा 716 जना को हामीले देखाइसकेका छौँ, तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ। र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, सेभ हुनुहोला।
केही समय सुभाषजीलाई मैले छोड्दै फेरि पनि म आउनेछु, तपाईँ निरन्तर दिनुहोला।
हामी पक्कै तपाईँलाई जानकारी गराइरहेका छौँ र हामी तपाईँसँग निरन्तर छौँ। तपाईँलाई चाइनामा 81,171 जना सङ्क्रमित, 78 जना न्यू केस र 3,777 जनाको डेथ भएको थियो भने 24 घन्टामा 7 जनाको मात्रै र रिकभरी 73,159 जनाको चाहिँ रिकभर भएको थियो। तपाईँलाई यो जानकारी गराइसकेँ मैले। र इटलीमा 63,000 सङ्क्रमित छन् भनेदेखि मर्नेको सङ्ख्या 6,077, युएसमा 46,168 र मर्नेको सङ्ख्या 582, स्पेनमा 69,673 र मृत्यु हुनेको सङ्ख्या 2,696। जर्मनीमा तपाईँलाई जर्मनीको केस तपाईँलाई जानकारी गराएँ 30,344। त्यसै गरी इरानको 24,811।
फेरि पनि म पनि जोडिसकेको छु सुभाषजी। यति बेला केही समय म बाहिर गएको थिएँ र कोरोनाबाट हामीले यसरी अपडेट मात्रै गराइरहँदाखेरि सुभाषजी कतै बच्ने उपायहरू पनि हामीले जानकारी गराउनुपर्छ कि?
हो, पक्कै हामी बस्ने उपाय पनि तपाईँहरूलाई जानकारी गराउँछौँ। साबुन पानीले हात धुने रेगुलरली, डिटोल साबुन या अन्य जुनसुकै साबुनले भए पनि रेगुलरली साबुनले हात धुने। त्यसै गरी
त्यस पछाडि हात धोइसकेपछि भनेको नियमित रूपमा सेनिटाइजरको युज,
गुणस्तरीय सेनिटाइजर्स हेर्नुहोस् है, जुन पाए त्यही जहाँ पाए त्यही होइन, गुणस्तरीय सेनिटाइजर युज गर्नु होला। तपाईँलाई यो पनि जानकारी गराएँ। र तपाईँले चाहिँ गुणस्तरीय मास्क लगाउनु होला, गुणस्तरहीन मास्क होइन, गुणस्तरीय मेडिकल मास्क लाउनुहोस्।
यो मेडिकल मास्कै लाउनुलाई चाहिँ उत्तम मानिन्छ।
र 6 आवर्स तपाईँले चाहिँ 6 घन्टामा एउटा मास्क चेन्ज गर्नु होला। इन्डियामा कति छन् भन्नुभएको चाहिँ यो विषयमा हामी अहिले जानकारी गरौँला। एकैछिन तपाईँलाई चाहिँ गुणस्तरीय यी अन्य कसरी बच्न सकिन्छ भन्ने कुरा हो। र तपाईँले सी फुडहरू नखानु होला है, जङ्क फुडहरू कम खानु होला।
जङ्क फुड
विभिन्न विषयमा चाहिँ तपाईँलाई हामी जानकारी गराइरहेका छौँ। र हामीलाई यति बेला 1400 र 1200 दुईटा फेसबुक पेजबाट हामी लाइभ छौँ, 1200 र 1400 हेरिराख्नु भएको छ।
ले हेरिराख्नु भएको छ यति बेला। अझै धेरै हामीलाई यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने धेरै मान्छेहरूलाई हुनसक्छ मलाई यो देशको बुझ्न चाहे हुन्थ्यो, मेरो दाजु फल्ला देशमा हुनुहुन्छ, मेरो छोरा फल्ला देशमा हुनुहुन्छ भन्ने तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ।
म
जुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि प्रतिक्रिया लेख्न भने नबिर्सनु होला। र यति बेला हामी नेपालको अपडेट के छ भनिदिनु न भन्नुभएको छ पदम साईजीले। नेपालको अपडेट हामीले अघि
एकजनामा मात्रै सङ्क्रमितको सङ्ख्या एकजना मात्रै छ, तपाईँलाई हामीले जानकारी गराइसकेका।
र सरकारले गरेका केही निर्णयहरूका बारेमा पनि जानकारी गराइदिनका लागि म सुभाषजीलाई।
सरकारले गरेका निर्णयहरू तपाईँलाई मैले जानकारी निरन्तर गराइरहेको छु। सरकारले सिमानाकामा भएका नागरिकलाई चाहिँ आज एक दिनलाई छुट दिने, त्यो शर्त पालना गरेर 24 घन्टालाई छुट दिने भोलिसम्मलाई, तर 14 दिन क्वारेन्टाइनमा बस्ने भनेर चाहिँ जानकारी गराइसकेको छ। त्यसै गरी तपाईँको चाहिँ आफू खुसी कोरोना भाइरसको राहत कोष नबनाउनुहोस् भनेर जानकारी गराएको छ। र टिकट लिएका आन्तरिक नागरिकहरूलाई वायु सेवा निगमका टिकटहरू फ्रीमा रिटर्न दिने भन्ने जानकारी छ। नेपाल प्रवेशमा कडाइ छ। त्यसै गरी सरकारले चाहिँ अन्य निर्देशनहरू पालना सङ्घीय मन्त्रालयले पनि पालना गरोस् भन्ने जानकारी आइरहेको छ। सङ्घीय सरकारले पालना गरेका विभिन्न देशमा भइरहेका मान्छेहरूले चाहिँ पालना गरोस्, विभिन्न नेपालका विभिन्न ठाउँमा रहेका व्यक्तिहरूले चाहिँ प्रदेश सरकारले सङ्घीय सरकारले गरेका निर्णयहरू पालना होस् भनी र चाहिँ जानकारी गराइरहेका छन्। र अर्को कुरा चाहिँ नेपालमा ल्याब गुणस्तरीय होइन कि भन्ने कुराहरू थियो, तर अब अहिले यतिखेर चाहिँ गुणस्तरीय हो भनेर डब्लुएचओले प्रमाणित गरिदिएको छ, कुनै पनि समस्या छैन भन्ने कुरा। र सीता पाण्डेले युएसको खबर के छ भन्नुभएको छ, युएसको तपाईँलाई म जानकारी गराइहालेँ सीताजी। युएसएको अपडेट तपाईँलाई दिएँ। युएसएको अपडेट, युएसएमा चाहिँ 46,168, 59 जना चाहिँ डेथ भएका छन्, 29 जना, 582 जना टोटल देश। 24 घन्टामा चाहिँ 29 जनाको चाहिँ मृत्यु भएको छ। तपाईँलाई यो जानकारी गराएँ मैले। र साइप्रसको नि सर भन्नुभएको छ, साइप्रसको भर्खरै मैले देखाएको थिएँ तपाईँलाई
अवश्य पनि सुभाषजीले साइप्रसको पनि बताउनुहुनेछ। यदि 116 सङ्क्रमितको सङ्ख्या रहेको छ।
116।
अहिलेसम्म साइप्रसमा यो रोगका कारण ज्यान गुमाउनेको सङ्ख्या भने 1 जनाको रहेको छ र निको भएर घर फर्किनेको सङ्ख्या भने पनि 3 जना रहेको छ र अहिले क्रिटिकल अवस्थामा चाहिँ 3 जना हुनुहुन्छ।
मलेसियाको एकचोटि फेरि मलेसियाको धेरै साथीहरूले हामीलाई खाडीबाटै अनुरोध गर्नुभएको छ। नेपालको सबैभन्दा रोजगारीको खाडी मुलुक साउदी अरेबिया, कतार, मलेसिया, बाध्यता एउटा नेपाली दाजुभाइको है, त्यसले गर्दाखेरि पनि एकदमै दुःखद छ।
जानुपर्ने बाध्यता पनि छ।
साउदी अरबको चाहिँ केस एकदमै क्रिटिकल केस छ। कृपया आदरणीय साथीहरू, तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, साउदी अरबमा हुने साथीहरूले बेलुकी 7 बजेदेखि बिहान 6 बजीसम्म चाहिँ एकदमै त्यहाँका निर्देशनहरू पालना गर्नुहोला। मलेसियाको के छ,
दर्शन दाजु मलेसियाको के कस्तो छ दाजु हजुर भन्नुभएको छ।
1624 जना, 106 जना नयाँ सङ्क्रमित, 15 जनाको डेथ र आज मात्र एकजनाको डेथ भएको छ।
राजजीले
यो पनि जानकारी तपाईँलाई गराएँ है। र इन्डियाको के छ अवस्था भन्नुभएको छ, हामी इन्डियाको त निरन्तर हामीले अपडेट दिइरहेका छौँ। इन्डियाको अपडेट तपाईँलाई, इन्डियाको 519 जना है।
जम्मा सङ्क्रमितको सङ्ख्या 519 जना। 24 घन्टाको अवधिलाई हेर्ने हो भने 20 जना चाहिँ नयाँ बिरामी थपिनु भएको छ र यो रोगका कारण इन्डियामा चाहिँ आज मतको अवस्थालाई अहिलेसम्मको अवस्थालाई हेर्ने 10 जनाले ज्यान गुमाइसक्नु भएको छ।
जर्मनीको भन्नुभएको छ, जर्मनीको केस हामीले हेऱ्यौँ 30,344।
यति बेला हामीलाई पेजमा म्यासेज पनि आइरहेको छ, कतारको के छ भन्नुभएको छ, म्यासेजबाट पनि हामीलाई सोधिराख्नु भएको छ। जानकारीको लागि धन्यवाद।
मेसेजमा सोध्नुभयो कतारको,
कतारको म्यासेज सोध्नु भएको छ, तर हामी लाइभबाटै जानकारी गराउँछौँ र कसैले हाम्रो भिडियोलाई
हामी लाइभ कतारमा 501 जना। कृपया हामी तपाईँलाई, हामीले लाइभ राख्दा राख्दै एउटा केस थपिएको छ कतारमा है।
एकदमै
ए होइन, कतारमा होइन रहेछ, माफ गर्नु होला, कतारको केस होइन, कतारमा 501 जना अघि नै त्यही नै थियो है।
माफ गर्नुहोला, माफ गर्नुहोला। सङ्क्रमितको सङ्ख्या 501 जना रहेको छ। केही दुबईको के छ भन्नुभएको छ गणेश पाण्डेजीले।
दुबईको के छ भन्नुभएको छ, दुबईको केस
गणेशजी हाम्रो पेजलाई लाइक गर्नुभएको छैन, लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नका लागि म अपिल गर्न चाहन्छु गणेशजी। त्यस्तै गरेर हामीलाई धेरैजनाले हेर्नुभएको छ, सबैको प्रतिक्रिया हामीले कतै पढ्न सकेनौँ भने हामीलाई माफ गर्नुहोला।
युएई 198, माफ गर्नु होला, धेरै हुनुहुन्छ, 1500 लगभग तपाईँको चाहिँ हामीलाई 2800 जनाले हेर्दै हुनुहुन्छ।
एकदमै
त्यसले गर्दाखेरि 2800 जनाको एक एकवटा मेसेज आयो भने हामीले एकदमै
हामीले दुईटा पेजमा गरेर 2800 हो, फेरि एउटै पेजमा नसोच्नुहोला।
2800 जनाले हेरिरहनु भएको छ। 1.5K Manoj सानो पाठक र मेसेज फ्रम ब्राह्मरी 1.1 1.2K गर्दाखेरि दुबईको के छ भन्नुभएको छ, दुबईको हामीले जानकारी गराइसक्यौँ 198 जना भनेर।
अहिले दाङको अवस्था के छ भन्नुभएको छ,
तपाईँहरूलाई कोही हुनुहुन्छ भने कोरिया, नेपालको चाहिँ प्रमुख चाहिँ
चेक रिपब्लिकको के छ खबर सर दाजु भन्नुभएको छ, त्यो पनि
साउथ कोरियाको चाहिँ 9037 जना सङ्क्रमित छन् भने 76 जना नयाँ थपिएका छन्, 120 जनाको चाहिँ डेथ भइसकेको छ भने नयाँ मर्नेको 24 घन्टामा डेथ भएका छन्
9 जना चाहिँ 24 घन्टाको अवधिमा चाहिँ 9 जना थपिनु भएको छ। नेपालको के छ खबर भन्नुभएको छ, नेपालको हामीले पटक पटक भन्दै आएका छौँ, 1 जना मात्रै सङ्क्रमित हुनुहुन्छ नेपालमा र नेपालमा चाहिँ पूर्ण रूपमा लकडाउन छ।
एकजना।
हामी पनि
हाम्रो एडमिनिस्ट्रेटिभ चिफले भन्नुभएको छ, हाम्रो ग्रेस एफएमको एडमिनिस्ट्रेटिभ चिफ विजय श्रेष्ठले फेरि चिनमै अर्को भाइरस भेटेको कुरा छ, खास के छ भन्नुभएको छ।
विजय सर नमस्कार।
चिनको केस चाहिँ हामीलाई के छ भने चिनको अपडेट, चिनको त अहिले नयाँ त्यो अलिकति हल्ला पनि हुनसक्छ। आधिकारिक रूपमा चिनको इपिसेन्टर, यो चाहिँ यो भाइरसको इपिसेन्टर मानिएको चिन चाहिँ सर आजदेखि चाहिँ चिन सरकारले चाहिँ पुरै लकडाउन हटाउने भन्ने जानकारी गराइसकेको छ। हुबेई प्रान्तमा गरिएको लकडाउन भोलिदेखि हट्ने र त्यहाँ रहेका चाहिँ वुहान क्षेत्रमा लगाइएको चाहिँ यातायातदेखि बन्द हरेक कुरा त्यहाँ चाहिँ भोलि रातिदेखि सञ्चालन गर्ने भन्ने पनि जानकारी आइसकेको छ। विजय सर, तपाईँलाई यो पनि जानकारी गराउँ।
अवश्य पनि सुभाषजी यति बेला हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ, झन्डै झन्डै हामीलाई 3000को हाराहारीमा हेरिराख्नु भएको छ दुईवटा पेजबाट। हामीले
मास्क चाहिँ च्यापुवामा राख्ने, मास्क पनि लगाउनुहोस् भनेर तपाईँलाई हामीले जानकारी गराएको। यतिखेर लाइभमा आउँदाखेरि मास्क चाहिँ त्यति उपयुक्त पनि नहुने बोल्दाखेरि भएर हामी एउटा
अलिकति अप्ठ्यारो पनि हुने र फेरि को हो लाइभमा बोल्ने नचिनिने पनि भन्ने हो कि भन्ने समस्या,
अर्को कुरा हामी यहाँ सेफ नै छौँ, हामीसँग सेनिटाइजर पनि हामीले युज गरिरहेका छौँ र हामी एउटा स्टुडियोभित्र सेल्फ क्वारेन्टाइनमा, हामी हाम्रो एउटा रेडियोको बिल्डिङमा हामी सेल्फ क्वारेन्टाइनमा छौँ। त्यसले गर्दाखेरि एकदमै ढुक्क बन्नु होला। नेपालको अवस्था एकजनामा सङ्क्रमित छ त्यति नै हो, नेपालको अरू केही पनि छैन। साउदीको के छ भन्नुभएको छ, साउदीको 500 700 कि 500 एकैछिन तपाईँलाई हामी जानकारी गराइहाल्छौँ।
माफ गर्नु होला। हामी हेरेर
साउदीको तपाईँलाई जानकारी गराएँ, साउदीको चाहिँ के 767,
767 जना चाहिँ जम्मा यो रोगबाट पीडित हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ। र त्यस्तै गरेर 200 पूर्ण रूपमा दिउँ न, साउदीकै हामी अपडेट गराइरहेका छौँ।
निर्मल पाण्डेले कपिल वस्तु भन्नुभएको छ।
205 जना चाहिँ नयाँ बिरामी थपिनु भएको छ र निको भएर घर फर्किनेको सङ्ख्या भने चाहिँ 19 रहेको छ। चिन्ताजनक अवस्थामा भने चाहिँ 22 जना हुनुहुन्छ। यता यति बेला मनोज पाठक सानुको पेजलाई यति धेरै माया गर्नुभएको छ, 1900 दर्शकले हेर्दै हुनुहुन्छ। तपाईँहरूले धेरैभन्दा धेरै हाम्रो पेजलाई सेयर गर्नुहोला, हाम्रो पेजलाई लाइक गर्नुहोला र तपाईँ कुन देशको बुझ्न चाहनुहुन्छ, कुवेतबाट हो नि भन्नुभएको छ कुमारजीले। कुवेतको हामी हेर्न चाहन्छौँ, कुवेतको के छ यति बेला, कुवेतको खबर के छ भन्नुभएको छ एनबी मगरजीले पनि। कतारको के छ भन्नुभएको छ, ब्राजिलको पनि सोध्नुभएको छ। हामी कहाँको छौँ अहिले?
हामी ब्राजिलमा जाउँ एकचोटि, ब्राजिलको हामीले हेरेका छैनौँ है यतिखेरसम्म।
हामी
ब्राजिलको 1960
सङ्क्रमितको सङ्ख्या 36, 24 घन्टाभित्रमा थपिने सङ्ख्या हो भने अहिलेसम्म मर्नेको सङ्ख्या 34 र क्रिटिकल अवस्थामा भने 18 जना हुनुहुन्छ।
सङ्क्रमण 36 जना, 34।
यति बेला हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ।
नयाँ सङ्क्रमितको त्यस्तो केही पनि छैन। कर्फ्यू जस्तो बल प्रयोग गर्नु नपरोस् भनेर चाहिँ भर्खरै हामीलाई जानकारी प्रहरीले पनि गराएको छ है। मोबाइल रिचार्ज गरे बराबर बोनस थप निर्देशन, चापटीको सीमा पनि बढ्ने। यतिखेर तपाईँलाई गुड न्युज सुनाउँदैछु। मोबाइल रिचार्ज गरे बराबर बोनस थप दिने निर्देशन र सापटीको रकम पनि बढाउन नेपाल टेलिकम, स्मार्ट सेल र एनसेललाई चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले निर्देशन दिएको छ।
सरकारको
तपाईँलाई यो लेटेस्ट अपडेट सुनाइरहेको छु। तपाईँलाई मैले नेपालमा भएका साथीहरूले चाहिँ यो जानकारी गराउनु होला। जानकारी तपाईँलाई हामीले गराएका छौँ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेवा प्रदायक कम्पनीलाई रिचार्ज बराबरको बोनस ब्यालेन्स रकम दिन निर्देशन दिएको छ। प्राधिकरणको सञ्चालक समितिको बैठकले मुलुक लकडाउन भएको अवस्थामा ग्राहकलाई घर बाहिर जान र रिचार्ज किन्न समस्या हुने भन्दै टपअप गरिने ब्यालेन्स बराबरको बोनस थप गर्न निर्देशन दिएको छ। प्राधिकरण अध्यक्ष पुरुषोत्तम खनालले सापटी रकमको सीमा पनि बढाएर 200 रुपियाँ पुर्याउन निर्देशन दिएको बताइएको छ। त्यसले गर्दा नेपालमा चलेका ठुला नेपाल टेलिकम, एनसेल र स्मार्ट सेल जस्ता सिम प्रयोगकर्ताहरूले चाहिँ यसबाट चाहिँ सुविधा प्रयोग गर्न पाउनुहुनेछ।
सुविधा, यो सुविधा पाउनुहुनेछ र यो सुविधालाई दुरुपयोग नगरौँ।
दुरुपयोग नगर्नुहोला।
पक्कै पनि हामीले दुरुपयोग गर्ने छैनौँ। हामीलाई यसरी नै योभन्दा अगाडि धेरै यस्तो महामारीको बेलामा चाहिँ एनसिएल एनटिसीले चाहिँ कल फ्री जस्ता भूकम्पको बेला पनि
भूकम्पको बेलामा सबै फ्री नै दिएको थियो 24 लगभग 7 दिनसम्म। र प्रहरीले अर्को एउटा प्रहरीले पनि जानकारी गराएको छ। तपाईँ सर्वसाधारणलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, आदरणीय दर्शक साथीहरू, हाम्रा जति पनि साथीहरू, आमा बुवा, दिदी भाइ, दाजुबहिनी हुनुहुन्छ,
ब्रिन। अब हामी कमेन्ट प्रतिक्रियातर्फ लाग्न चाहन्छौँ।
एउटा कुरा हामी जानकारी यो गरौँ कि प्रहरीले के भन्यो भन्ने कुरा। प्रहरीले चाहिँ कोभिड-19 रोकथाम तथा सरकारले गरेको लकडाउनको निर्णय कार्यान्वयन सुरक्षा निकायले बल प्रयोग गर्नु पनि नागरिक आफै सचेत हुनुपर्ने नेपाल प्रहरीलाई जनाएको, नेपाल प्रहरी मार्फत जानकारी गराउँछ।
प्रहरीले चाहिँ बल प्रयोग गर्नुभन्दा पनि नागरिक आफै सचेत बन्नलाई चाहिँ नेपाल प्रहरीले पनि यति बेला आग्रह गरिरहेको छ। सुभाषजी, अब भने हामी सर
आज मात्रै 1500 सवारी साधन चाहिँ नियन्त्रणमा लिएको पनि जानकारी गराएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार लकडाउन उल्लङ्घन गरेको आरोपमा कैलालीबाट 31, 14, 7, 4, 4, 3, 2,
कैलालीबाट 31, कपिलवस्तुबाट, रूपन्देहीबाट, झापाबाट, सुनसरीबाट, पर्साबाट, सिराबाट, कञ्चनपुरबाट
2 र धनुषाबाट एक एक गरी 68 जनालाई पनि कारबाही गरेको छ।
नियन्त्रणमा लिएको छ। र यति बेला धन्यवाद जानकारीको लागि। म कतारबाट हेर्दै हजुरको लाइभ हेर्दैछु भन्नुभएको छ गोपालजीले। गोपालजी, तपाईँलाई हामी नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ र हामी बारम्बार आग्रह गरिरहेका छौँ, हामी यति धेरै स्टुडियोबाट यसरी लाइभ आइरहँदाखेरि हाम्रो पेजलाई कतै माया गर्न बिर्सनु भयो कि, हाम्रो पेजलाई लाइक गर्न बिर्सिनु भयो कि, त्यसको लागि चाहिँ हामी तपाईँलाई 10 औँला जोडेर नमस्कार गर्न चाहन्छौँ कि हाम्रो पेजलाई चाहिँ धेरैभन्दा धेरै लाइक गरिदिनु होला। र यति बेला जर्मनको एकचोटि हेरिदिनु न, सुन्नु है, हेरिदिनु पऱ्यो भन्नुभएको छ। जर्मनीको यति बेला आइसकेको छ। जर्मनीको जम्मा 44 सङ्क्रमितको सङ्ख्या छ भने नयाँ केस भने
30,344 नयाँ 24 घन्टामा 1288 जना,
र जम्मा मर्नेको सङ्ख्या भने
आज मात्रै चाहिँ 7 जना, टोटल चाहिँ 130 जना,
र निको भएर घर फर्किनेको सङ्ख्या भने चाहिँ
472 जना भएको छ।
र क्रिटिकल अवस्थामा भने चाहिँ
23 जना चाहिँ क्रिटिकल केसमा हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरू सम्पूर्णलाई चाहिँ हामी विशेष अनुरोध गर्न चाहन्छौँ र तपाईँ जहाँ हुनुहुन्छ जस्तो ठाउँमा एकदमै सेफ रहनु होला। हामी यो लाइभबाट मनोज सानुसँगै हामी तपाईँलाई अन्य कुराहरूको अपडेट र लेटेस्ट केही अपडेट आयो भने जानकारी गराउनेछौँ। तपाईँ सम्पूर्ण साथीहरूलाई सुरक्षित रहनुहोस्, सेनिटाइजर गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्।
मनतातो पानी खानुहोस्, गुणस्तरीय खानेकुराहरू खानुहोस् र धोई पखाली गरेर साग सब्जीहरू सीफुडहरू खाँदाखेरि एकदमै विचार गर्नुहोस्। सीफुड त यसको लागि एकदमै घातक मानिएको छ र एकदमै कम खानु होला
र माछा मासुहरू चाहिँ भरसक नखाउँ र खाए पनि एकदमै मजाले पकाएर खाउँ र हामी चाहिँ नियमित रूपमा मास्क लगाउँ, साबुन पानीले हात धौँ र सेनिटाइजर युज गरौँ र मदिराजन्य कुराहरू नखाउँ, धुम्रपान मद्यपान नगरौँ।
हो र सेनिटाइजरको युज गरौँ।
त्यस्तै गरेर धेरैजना भिडभाडको भएको ठाउँमा नजाउँ, घरबाट बाहिर नजाउँ र खाद्य सामग्रीहरू घरमै भएकोलाई चाहिँ राम्रोसँग पकाएर खाउँ। यति बेला म्यासेजमा पनि केही साथीहरू लेख्नु भएको छ, धेरैको प्रतिक्रिया पढ्न भ्याएनौँ भने चाहिँ हामी फेरि अर्को अपडेट लिएर
कुवेत र इटालीको जानु भन्नुभएको छ, धेरै साथीहरू हुन्छ मलेसियाको, कुवेतको हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। कुवेतको, इटलीको, अब तपाईँलाई हामी लास्टमा चाहिँ इटलीको एउटा केस तपाईँलाई हामी जानकारी गराउँछौँ। इटलीको 63,927 जना है, तपाईँलाई यो जानकारी गरायौँ हामीले। र तपाईँलाई विश्वमा कोरोनाको सङ्क्रमण एकदमै धेरै छ विश्वमा। तपाईँलाई अब हामी विश्वको एकचोटि लान चाहन्छौँ र हामी
विश्वतर्फ एकचोटि जान चाहन्छौँ। जम्मा कोरोना सङ्क्रमितको सङ्ख्या भने
3,92,952 जना,
र त्यस्तै गरेर कोरोना भाइरसबाट ज्यान गुमाउनेको सङ्ख्या भने, त्यस्तै गरेर निको भएर घर फर्किनेको सङ्ख्या भने चाहिँ 14 रहेको छ।
17,151, 1,03,414 छ। र एक्टिभ केस अहिले तत्कालको एक्टिभ केस 2,72,386,
त्यस्तै गरेर क्रिटिकल केस भने चाहिँ 12,178 87, माफ गर्नु,
187, यो भनेको टोटलको 4%।
विश्वको कोरोना सङ्क्रमितको 4% चाहिँ क्रिटिकल अवस्थामा हुनुहुन्छ र सामान्य अवस्थामा भने चाहिँ 96% हुनुहुन्छ। यति बेला श्रोता दर्शकवृन्दहरू
र रिकभरी भएका 86% छन्, 1,03,415 जना र डेथ भएका 17,151 जना छन्। र तपाईँ सम्पूर्ण साथीहरूलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र कोरोना भाइरसबाट एकदमै सुरक्षित रहनुहोस् र सरकारको रुल्सलाई तपाईँले चाहिँ एकदमै पालना गर्नुहोस्।
भन्दै
यो भनेको तपाईँको चाहिँ एकदमै तपाईँको आफ्नै सेफको लागि सरकारले ल्याएको रुल्स हो। नेपाल सरकारले दिएको लकडाउन आदेश निर्देशनलाई तपाईँले पालना गर्नुहोस् भन्दै मनोज सानो पाठक, म सुभाष चौलागाई पनि यो नमस्कार।
सँगै हामी बिदा हुन्छौँ। नमस्ते।